हर्क साम्पाङले श्रमदान अभियानबाट बनाएको बहुभाषिक पाठशालाको गेटको चाबी 16 नम्बरका वडाध्यक्षले ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हम्मरले हानेर फुटाए। हो साथीहरू, तपाईले भिडियो क्लिप्स हेरिराख्नु भएको होला। अहिले त्यो भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्नुहोस् है साथीहरू, बहुभाषिक पाठशाला भित्र चौकी, प्रहरी चौकी बनाउने कुरा हुँदै गर्दाखेरि हर्क साम्पाङले उक्त कार्यलाई रोक लगाएको र त्यहाँको जनतालाई असुरक्षा भएको, हामीलाई सुरक्षा चाहिन्छ, यहाँ प्रहरी चौकी बन्नुपर्छ भनेर हेर्नुहोस् त साथीहरू, 16 नम्बर ओडाका ओडावासीलाई लिएर त्यहाँका ओडाध्यक्षले ड्याङ्की ड्याङ हम्मरले हानेर उक्त चाबी फुटाइदिए। हेर्नुहोस् है साथीहरू, नगर प्रहरीले उक्त भाषा पाठशालाको गेटमा चाबी लगाएको थियो, तर अहिले वडाध्यक्षको टिमले ड्याङ्की ड्याङ हानेर चाबी फुटाइदिए। अब यसलाई तपाईँ के भन्नुहुन्छ? हर्क साम्पाङले स्ट्याटस बिहान लेख्नु भएको थियो, त्यहाँनिर स्वास्थ्य चौकी अथवा त्यहाँ प्रहरी चौकी अथवा जुनसुकै कार्यहरू बनाउँदा पनि त्यहाँ अध्ययन गर्नुपर्छ, पहिला त्यहाँको अवस्था हेर्नुपर्छ, डिपिआर हेर्नुपर्छ, अनि के कस्तो अवस्था हुन्छ त्यो अनुसार त्यहाँनिर के के राख्ने भन्ने कुरा छलफलबाट हुन्छ। अहिले तत्काललाई रोक्नुपर्छ भनेर मेयर हर्क साम्पाङले भनेका थिए। तर त्यहाँका वडाध्यक्षले मान्छे उरालेर लगेर हेर्नुहोस् त हम्मरले हानेर हुँदा छँदैको चाबी भत्काए। हेर्नुहोस् है साथीहरू, भत्काए। यति धेरै मेहनत गरेर श्रमदान अभियान सञ्चालन गरेर त्यत्रा हजारौं श्रमदाताहरू लगेर बनाएको सिसाघर भाषा पाठशालाको गेट तोडफोड भएको छ। अब यो तोडफोड किन गरियो, के का लागि गरियो भन्ने कुराहरू छलफल होला साथीहरू। तर अहिले तत्काल भने नगर प्रहरीले लगाएको चाबी, ताला चाबी फुटाएको अवस्था छ। र अहिले के छ भन्दाखेरि भाषा पाठशाला बनाउन जाँदाखेरि श्रमदाताहरूले त्यहाँ बालिकालाई यौन शोषण गर्न खोज्यो भनेर, बलात्कार गर्न खोज्यो भनेर यस्तो अफवाह फैलाइरहेको छ। हेर्नुहोस् है साथीहरू, र यो विषयमा पनि हर्क साम्पाङले स्ट्याटस लेखेका थिए। यदि त्यस्तो हो भने, त्यस्तो कसैले गरेको रहेछ भने त्यसलाई कारबाही हुनेछ। तर यदि मलाई षड्यन्त्र गरेर मलाई चाहिँ गिराउनको लागि यस्तो प्रचार प्रसार गरिएको हो भने त्यसलाई पनि म छोड्दिन, सार्वजनिक माफी मगाउँछु भनेर भनिराखेको कुरा तपाईले सुनिराख्नु भएको छ सामाजिक सञ्जालमा। यो विषय उठ्दाखेरि, यो संवेदनशील विषय उठ्दाखेरि, बलात्कारको कुराहरू उठ्दै गर्दाखेरि, त्यहाँनिर यौन शोषणको कुराहरू उठ्दै गर्दाखेरि हेर्नुहोस् त साथीहरू, जनताले कति धेरै विचारहरू व्यक्त गरिरहेका छन्। यो विषयमा यति धेरै संवेदनशील कुराहरू आइराखेको छ। हेर्नुहोस् है, अरू केही नपाएर अब हर्क साम्पाङलाई बलात्कारको मुद्दा लगाउनु पर्छ, यस्तो किसिमको चाहिँ षड्यन्त्र फसाउनु पर्छ, यौन कार्यको चाहिँ अस्त्र फाल्नु पर्छ भनेर भनिराखेको कुराहरू तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई फसाउनको लागि यो बालिकालाई यौन शोषण गर्यो अथवा यहाँ गर्यो त्यहाँ गर्यो भनेर प्रचार प्रसार भएको हो भनेर हर्क साम्पाङका समर्थकहरूले पनि भनिराखेको कुरा छ साथीहरू। खैर केही छैन, यो विषय अत्यन्तै संवेदनशील छ। त्यहाँनिर चाहिँ नि यदि बालिकालाई त्यस्तो कसैले हरकत गरेको रहेछ, साँच्चीकै श्रमदाताहरूले त्यस्तो गरेको रहेछ भने त्यो को हो पत्ता लगाएर छानबिन गरेर त्यसलाई कानुनले कारबाही गर्नुपर्ने हुन्छ, कानुनी कारबाही गर्नुपर्ने हुन्छ। हर्क साम्पाङको श्रमदान अभियानको टी-सर्ट लगाएको भनेर भनिराखेको छ र त्यहाँको वडाध्यक्षले पनि हामीले देखेकै हो, तर त्यो किन अहिले गर्नु, वडाध्यक्षले चाहिँ फसायो अथवा वडाध्यक्षले चाहिँ मान्छे उचाल्यो भन्छ, त्यसो हुनाले मैले त्यो कुराहरू बोलिनँ भनेर पनि वडाध्यक्षले भनेको कुराहरू तपाईँले देखिराख्नु भएको छ। साथीहरू, विषय एकदम गम्भीर छ। त्यसो हुनाले गर्दाखेरि अहिले अब हेर्नुहोस् त, भाषा पाठशालाको त्यो जुन गेटको चाबी छ त्यो पनि तोडफोड गरिएको छ। अब यो विषयमा तपाईँ के भन्नुहुन्छ र यो विषयलाई लिएर मेयर हर्क साम्पाङले कस्ता किसिमका पोस्टहरू गर्नुहुनेछ, के के एक्सन लिनुहुनेछ त्यो बाँकी देख्न पाइने नै छ साथीहरू। तर अहिले सामाजिक सञ्जालमा त्यो भिडियो क्लिप्स एकदमै चाहिँ धेरै भाइरल भइरहेको छ र जुन यौनको कुरा छ, यौन काण्डको कुरा छ, यौन शोषणको कुरा छ, बालिकालाई यस्तो गर्यो भन्ने कुरा छ, त्यो चाहिँ हर्क साम्पाङलाई गिराउनको लागि त्यो अस्त्र फालिएको हो भनेर पनि समर्थकहरूले भनिराखेको कुराहरू तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। खैर यस्तो विषय छ। अहिले हेर्नुहोस् त, धरानमा पछिल्लो समयमा तनावै तनाव छ, हर्क साम्पाङलाई तनावै तनाव छ। ढोर हाजिराले एकातिर तनाव दिइरहेको, योजना अनुगमन नगरेको भनेर उपप्रमुखले नगरेको यो योजनाहरूको लिस्ट सार्वजनिक गरेको, त्यही माथि अहिले हेर्नुहोस् त फेरि अब यौनको कुराहरू छ, यौन शोषण गर्यो अरे श्रमदाताले भन्ने कुराहरू आइरहेको छ, त्यही माथि भाषा पाठशालाको चाबी तोडफोड गरिएको छ। अब यो विषयमा के कस्तो एक्सन लिनुहुन्छ मेयर हर्क साम्पाङले त्यो हेर्न बाँकी छ। तर जनताहरूले बडो संवेदनशील भएर कमेन्ट गरिरहेका छन्, कसैले आक्रोश व्यक्त गरिरहेका छन्, कसैले हर्क साम्पाङलाई फसाउनलाई यस्तो गरे भनिरहेका छन् भने कसैले हुन सक्छ है हुन सक्छ यस्तो भनेर छानबिन होस् भनेर चाहिँ भनिरहेको अवस्था छ साथीहरू। खैर केही छैन, यो विषयहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर आज हर्क साम्पाङले भने फेरि त्यही प्रवृत्तिलाई, त्यही विषयलाई छुने गरी एउटा स्ट्याटस लेख्नु भएको छ। अरूले तिमीलाई गफाडी, गुण्डा र अपराधी बनाउँछ, म तिमीलाई पौरखी, सहयोगी र असल बनाउने छु, अब चुन तिमी कसको पछि लाग्छौ भनेर एउटा पोस्ट गर्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो पोस्ट उप जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, हर्क साम्पाङका समर्थकले होस्, चाहे विरोधीले होस्, चाहे जसुकैले होस्, कस्तो किसिमको विचारहरू व्यक्त गरिरहेका छन् त्यो कुराको जानकारी म तपाईँलाई आजको भिडियोमा गर्नेछु साथीहरू। जति पनि अगाडि उठान भएका विषयहरू थियो त्यो सामाजिक सञ्जालमा उठिरहेको विषयहरू हो, सामाजिक सञ्जालमा देखिरहेको विषय हो। हर्क साम्पाङको समर्थकहरूले, हर्क साम्पाङको विरोधीहरूले, चाहे जसुकैले भए पनि सोसल मिडियामा आएका कुराहरू मैले अघि उठान गरे। कुनै पनि मेरो भनाइ होइन कि सोसल मिडियामा जे जे उठिरहेको कुराहरू छ त्यो सम्प्रेषण गरे। अब भने म चाहिँ हर्क साम्पाङको स्ट्याटसमा आएको विचारहरूप्रति जनताले कस्तो धारणा व्यक्त गरिरहेका छन् त्यो तपाईँलाई सम्प्रेषण गर्ने र तपाईँको विचार सङ्कलन गर्नेतर्फ लाग्छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, जनचासोको विषय छ, जनसरोकारको विषय छ, संवेदनशील विषय छ। तसर्थ भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँलाई अन्तमा के लाग्छ साथीहरू, धरानमा भइरहेको गतिविधिप्रति तपाईँको धारणा के छ र आज हर्क साम्पाङको यो स्ट्याटसप्रति तपाईँको धारणा के छ र यहाँ जनताले व्यक्त गरेको विचारप्रति तपाईँको बुझाइ के छ त्यो बुझाइ पनि लेखिदिनु होला यो भिडियोको कमेन्ट सेक्सनमा। र कमेन्ट गर्दाखेरि नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ, ठाउँ, सहर, बस्तीबाट हेर्दै हुनुहुन्छ भने, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, देशको नाम मेन्सन गरेर लोकेसन खुलाएर टक्कसँगले एउटा कमेन्ट लेखिदिनु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। विषयको उठान भइसकेको छ साथीहरू, हेर्नुहोस् है, भिडियोको विषय अघि नै उठान भइसकेको छ। अरूले तिमीलाई गफाडी, गुण्डा र अपराधी बनाउँछन्, म तिमीलाई पौरखी, सहयोगी र असल बनाउनेछु, अब चुन तिमी कसको पछि लाग्छौ। हेर्नुहोस् त, कसको पछि लाग्छौ भनेर यत्रो हर्क साम्पाङले प्रश्न गरिसके पछाडि पक्कै पनि यहाँनिर उत्तर बेजोड ढङ्गबाट आएकै छ। हेर्नुहोस् है, प्रथम कमेन्ट आएको छ कसको भन्दाखेरि प्रकाश राईको कमेन्ट आएको छ। मेयर साहबज्यू, मान्छे फटा डागा हुनु सङ्गत संस्कार ठाउँ अनुसार रहेछ, तर अब म पहिला जे भए पनि अहिले हजुरकै पक्षमा 1000% छु भनेर प्रकाश राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, प्रकाश राईको समर्थन हर्क साम्पाङलाई छ। यस्तै गरेर मनु सुरफुङ लेख्नुहुन्छ, धरान 16को भातेहरू त चाबी फुटाल्ने कुरा गर्दैछन्, तिम्रो कतिको फुटलान, तिम्रो टाउको फुटाउलान् है, विचार गर, अघि बढ, चाबी चोर पनि यही नि हुन्, चाबी चोर पनि यही नि भनेर लेख्नु भएको छ मनु सुरफुङले। हेर्नुहोस् है, यस्तै गरेर सुएन लबुङले लेख्नु भएको छ, हेर्नुहोस्, यदि देश र जनताले परिवर्तन चाहने नै हो भने हर्क साम्पाङलाई अघि लगाएर गधा झैं काम गर्नुको विकल्प छैन। बोली अनुसारको काम र काम अनुसारको बोली भएको एकमात्र नेता हुन् उनी, पुरानालाई फेरौं नयाँलाई मौका दिएर हेरौं भनेर हर्क साम्पाङको बारेमा यस्तो किसिमको चाहिँ नै उहाँले कमेन्ट गर्नुभएको छ। धेरै जसो हर्क साम्पाङको श्रम अभियानलाई माया गर्ने मान्छेहरू हुन्छ, धेरै जस्तो हर्क साम्पाङले गरेको मेहनतलाई सबैले चाहिँ सम्मान गरिराखेको अवस्था छ। तर अहिले हर्क साम्पाङ एकदमै तनावग्रस्त अवस्थामा छन्। किन भन्दाखेरि हर्क साम्पाङलाई अहिले टिक्की खान दिएका छैनन्। धरानमा हेर्नुहोस् है, हर्क साम्पाङको विरुद्धमा हर्क साम्पाङको चाहिँ कसरी हर्क साम्पाङलाई गिराउनु पाइन्छ, गिराउन सकिन्छ भनेर लागि परेका छन् भनेर चाहिँ यो किसिमको चाहिँ विचारहरू आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, हर्क साम्पाङको पछि 100% भनेर लेख्नु भएको छ। अनुबिन बान्थावा किराँती राई लेख्नुहुन्छ, म रक्की जेन्टलम्यान बन्न चाहन्छु मेयर साहब, फलामलाई काट्न फलाम नै चाहिन्छ भने झैँ यो अपराधी भ्रष्ट चोर फटाहरूलाई त लगाउन गजब गब्बर is back हुनै पर्छ भनेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ। हेर्नुहोस् है, यत्रो विवाद उठिरहेको छ हर्क साम्पाङको विषयमा। हेर्नुहोस् त, अहिले बजेट आउन सकिरहेको छैन धरानमा, असारको अन्तिम हुन लागिसक्यो, आर्थिक वर्षको समाप्त हुन लागिसक्यो, धरानमा अझै यो नीति तथा कार्यक्रम आएको छैन, नगर सभा बस्न सकेको छैन, कार्यपालिकाको बैठक बस्न सकेको छैन, लफडै लफडा रहेको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङ जति चर्चाको शिखरमा जाँदैछन्, जति चर्चाको शिखरको उकालो चढ्दैछन्, त्यति नै हर्क साम्पाङको खुट्टा तान्नेहरू, हर्क साम्पाङलाई गिराउनेहरू बढिरहेको कुराहरू यहाँ सोसल मिडियामा कमेन्ट्सहरू त्यस्तो आइरहेको छ समर्थकको तर्फबाट। र फेरि विपक्षको तर्फबाट पनि धेरै कुराहरू आइरहेको छ कि हर्क साम्पाङले अनियमितता गर्यो, एकलौटी ढङ्गबाट योजनाहरू काम गर्यो, आफ्नोमा चाहिँ विचारहरू लाद्यो, कानुन मानेन, कानुन मिच्यो हर्क साम्पाङले, त्यसो हुनाले गर्दाखेरि कानुन बमोजिम जानुपर्छ अगाडि भनेर भनिराखेको कुरा छ। आइन्द्र विक्रम बेगाले पनि धेरै पोस्टहरू गरिराख्नु भएको अवस्था छ र आइन्द्र विक्रम बेगालाई केही उत्तरहरू पनि आएका छन्। पहिला माओवादी द्वन्द्वकालमा तपाईँहरू कानुन मिचेर दुनियाँ गर्दै अगाडि बढ्ने, अहिले तपाईँको विरुद्धमा कानुन चाहिँ मिच्दाखेरि चाहिँ तपाईँलाई कानुन चाहिने भनेर यो किसिमको प्रश्नहरू पनि गरिराखेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, खैर केही छैन, उहाँहरू मिल्नुको विकल्प छैन, एनी how मिलेर धरानको विकास गर्नुपर्छ, धराने जनताको आवाज सुन्नुपर्छ, धरानको समृद्ध बनाउनुपर्छ धरानलाई भन्ने कुरा उहाँलाई विश्वास गरेर जनताले दिएको मत हो, जनताले निर्वाचित गराएको जनप्रतिनिधि हो। त्यसो हुनाले उहाँहरू वडाध्यक्ष होस्, चाहे कार्यपालिका सदस्य होस्, वडा सदस्य किन नहोस्, उपमेयर किन नहोस्, सबै जनप्रतिनिधिहरू एउटै भाँडोमा आउनै पर्छ, किनकि जनताले त्यसैको लागि पठाएको हो। तर जनताको भावना विपरीत, जनताले चाहेको चाहना विपरीत काम गर्दै गयो भने जोसुकै होस्, चाहे हर्क साम्पाङ होस्, चाहे आयेन्द्र विक्रम बेगा होस्, चाहे 16 नम्बरको वडाध्यक्ष होस्, चाहे 17 नम्बरको वडाध्यक्ष होस्, चाहे 10 नम्बरको वडाध्यक्ष हो, भोलि परिणाम जनताले दिने नै छ भनेर चाहिँ नै लेखिरहेका छन् है जनताहरूले। हेर्नुहोस् है, अब कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरू मिलेर अगाडि बढ्नु होला। रितु तामाङ लेख्नुहुन्छ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै यसलाई भनिन्छ भनेर। हेर्नुहोस् त, उपमेयर आयेन्द्र विक्रम बेगाज्यूको फोटोलाई चाबी हालेर यसरी यहाँनिर मेन्सन गर्नुभएको छ है, हेर्न सक्नुहुन्छ। यस्तो किसिमको विचारहरू आइरहेको छ र यो विषयमा चाहिँ आयेन्द्र विक्रम बेगाज्यूले जसले यसरी गरिरहेको छ, यो काम गरिरहेको छ, उसलाई कानुन बमोजिम कारबाही हुनेछ, तिनीहरूको डिटेल्स टिप्ने कामहरू भइरहेको छ भनेर भन्नुभएको छ साथीहरू। त्यसो हुनाले कसैको पनि चरित्र हत्या हुने हिसाबले त्यसरी कसैले प्रचार प्रसार नगर्नु होला। होला आफू बीचमा त्यही केही कमी कमजोरीहरू होला, उहाँको कुराहरू घर परिवारको कुरा हो। मेयर र उपमेयर भनेको जनताले आफ्नो विकासको लागि, धरानको विकासको लागि चाहिँ निर्वाचित गराएर पठाएको अभिभावकहरू हो। त्यसो हुनाले उहाँहरूको घर झगडा जस्तो हो क्या यो, उहाँहरूले मिलाएर अगाडि बढिहाल्नुहुन्छ। तर उहाँहरूको क्यारेक्टरमै उहाँहरूलाई नै व्यङ्ग्यात्मक हिसाबले यसरी चाहिँ आत्म चाहिँ हुने गरी चाहिँ प्रचार प्रसार गरिनु हुँदैन भन्ने चाहिँ लाग्छ। तर मानहानि हुने गरी यसरी प्रचार प्रसार गरिएको पनि हामीले मजाले देखेका छौँ साथीहरू। यस्तै गरेर दुर्गा आचार्य लेख्नुहुन्छ, बर्बादै पारिदिन्छु, मलाई भोट दिनुस् वा मलाई समर्थन गर्नुस् भनेर कोही नेता आएको छैन भनेर लेख्नु भएको छ। यसै गरेर जीवराज पोखरेल लेख्नुहुन्छ, हर पल हर क्षण हर्क साम्पाङको पछि लाग्नेछु म चाहिँ, तपाईँ पनि लाग्नुहुन्छ भन्ने मसँग जोडिनु होला है भनेर जीवराज पोखरेलले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, विचार त कति धेरै आइरहेको छ होइन, सबै विचारलाई पनि अब चाहिँ सबै विचारलाई समेट्न पनि सकिने अवस्था छैन र सबैको विचार पढ्ने अवस्था पनि छैन। तर मैले सकेसम्म सबै तपाईहरुको सकारात्मक नकारात्मक जे सुकै विचार आइरहेको छ तपाईहरुलाई सम्प्रेषण गर्ने कोसिस गरिरहेको छु। ठुलो भाइ भन्ने आइडीबाट यो हो नि त असल देशप्रेमी भनेर लेख्नु भएको छ। लक्ष्मी राई लेख्नुहुन्छ, हस् मेयर साहब भन्नुभएको छ। सन्तोष राई लेख्नुहुन्छ, तपाई यस्तो मानिस बन्नुहोस्, इतिहास तपाईले खोज्ने होइन, एक दिन इतिहासले तपाईलाई खोजोस्, जय श्रमदान भनेर लेख्नु भएको छ। रोशन बहादुर श्री शिरीष लेख्नुहुन्छ, दलाल झोले भ्रष्ट बन्नुभन्दा त पौरखी सहयोगी र असल इमान्दार नै बन्नु राम्रो नि भनेर लेख्नु भएको छ।
यस्तै गरेर शिव हरि बास्कोटा लेख्नुहुन्छ, आफ्नो जिम्मेवारी र कर्तव्यप्रति सदा लागिरहनुहोस् भनेर लेख्नु भएको छ। दीपक कलाङ सुनवार लेख्नुहुन्छ, ग्रेट हर्क सर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, विचार यति धेरै आइरहेको छ, समर्थनको विरोधको विचारहरू आइरहेको छ। खैर, समर्थन मात्रैले पनि फेरि कुरो बिग्रिन सक्छ, विरोधकाले मात्रै पनि बिग्रिन सक्छ। त्यसो हुनाले मिश्रित कमेन्ट आउनु भनेको पक्कै पनि राम्रो कुरा हो साथीहरू। यस्तै गरेर दशरथ बोस लेख्नुहुन्छ, यो मान्छे सत्तामा पुग्यो भने किमजोङ भन्दा कम हुँदैन, लेखेर राख भनेर भन्नुभएको छ। भीम पुन लेख्नुहुन्छ, पहिला जो जनप्रतिनिधिहरू भ्रष्टाचार गरेर सकाउँथे, अहिले काम जति श्रमबाटै अनि पैसा जति थुप्रै राख्नु भछ, अब भ्रष्टाचार हुन नपाएको पैसा श्रम गर्नेको चुलो बालिदिनु सर साप, किनकि चुलो बल्नु पनि यहाँ काम कसले देला र भन्नु नपरोस्, बस भ्रष्टाचार हुने पैसा दिए हुन्छ, अरू बिस्तारै राम्रो हुँदै आएको छ र आउनेछ पनि भनेर लेख्नु भएको छ। अनिस राई लेख्नुहुन्छ, म र मेरो परिवार त हर्कबात हर्कपथ र श्रम पिताज्यूको भिजनमा हिँड्छौँ, जय देश जय श्रम पिता जय हर्क साम्पाङ्ग भनेर अनिस राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो किसिमको विचारहरू आइरहेको छ, धेरै विचारहरू आइरहेका छन्, धेरै चाहिँ मानिसहरूले कमेन्ट गरिरहेका छन्, हर्क साम्पाङको समर्थकमा होस् चाहे हर्क साम्पाङको विरोधमा होस्। अहिले पछिल्लो समयमा बाल यौन शोषण हुन खोज्यो त्यहाँ भन्ने खालको कुराहरू, यौन दुर्व्यवहार भयो भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ बडो गम्भीर ढङ्गबाट यो विषयलाई लिइरहेको अवस्था छ। हर्क साम्पाङलाई फसाउन बाल यौन दुर्व्यवहारको अस्त्र फालियो भन्ने खालको कुराहरू गरिरहेको छ। नेपालमा हेर्नुहोस् त, विभिन्न समयमा यस्तो बलात्कारको काण्डहरू आइरहेको हुन्छ। हेर्नुहोस्, नेतादेखि केटासम्मको बेला बखतमा यस्ता कुराहरू आइरहन्छन्। हेर्नुहोस् त, हर्क साम्पाङको श्रमदान पनि यो विषयबाट अछुतो हुन सकेन भनेर धेरैले भनिरहेका छन्। विश्वव्यापी रूपमा हर्क साम्पाङको श्रमदान अभियानले रेकर्ड राख्यो। हेर्नुहोस्, कोका खानेपानी एक ल्याउँदै गर्दा विश्वले हर्क साम्पाङलाई जय जयकार गरे, हर्क साम्पाङको समर्थन गरे, हर्क साम्पाङको साहस र आँटलाई सलाम गरे। अनि त्यही सलाम, त्यही सम्मान, त्यसैको आडमा हर्क साम्पाङले आजसम्म यति लामो अवधि 3 वर्षसम्म श्रमदान अभियान सञ्चालन गरेर विभिन्न किसिमका चाहिँ भौतिक संरचनाहरू निर्माण गरे। कोका खानेपानी 1, कोका खानेपानी 2, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्रीदेखि लिएर श्रम संस्कृति पार्क, सुम्निमा पारुवाङ प्रतिमा निर्माण अभियानदेखि लिएर हेर्नुहोस् त गोलो सिसाको भाषा पाठशालासम्म स्थापना गरे। तर अहिले हेर्नुहोस् त विवाद, यति धेरै विवाद छ। किन विवाद भयो, के का लागि विवाद भयो, कसले विवाद गर्यो, किन विवाद गर्यो भन्ने कुराहरू रहस्यमय नै छ साथीहरू। किनकि हर्क साम्पाङकै 100% सही हो भन्ने मान्छेहरू पनि अहिले हर्क साम्पाङले काहीँ गल्ती त गरेनन् भन्ने एउटा शङ्काको बीच चाहिँ उत्पन्न भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङले अस्ति डोर हाजिराको कुरा गर्दै गर्दाखेरि चाहिँ एक खेप त भ्रम मजाले नै छाएको थियो कि हर्क साम्पाङले श्रम अभियानको चाहिँ ढोङ पिटेर नगरपालिकाबाट पैसा लियो भन्ने आरोपहरू लाग्दै गर्दाखेरि समर्थन गर्ने व्यक्तिहरूलाई पनि शङ्का उत्पन्न भयो कि कतै हो कि त भन्ने कुरा पनि भयो। हेर्नुहोस्, डोर हाजिरा सार्वजनिकता भयो नि सोसल मिडियामा। हेर्नुहोस् त, डोर हाजिरा छ्याप छ्याप्ती हर्क साम्पाङले पैसा लियो भनेर भनिरहँदाखेरि हो कि क्या हो भन्ने त भयो। हेर्नुहोस् त, थोरै भए पनि आँखामा छारो हाल्ने प्रयास त सफल भयो नि भनेर फेरि समर्थकहरूले भनिरहेका थिए। अब यो के हो सत्य तथ्य कुराहरू बिस्तारै छानबिन हुँदै जान्छ, सत्यको जित हुँदै जान्छ, सत्य माथि जाँदै आउँछ र जसले चाहिँ यो अफवाह फैलाएको छ असत्य छ, असत्य छ भने यदि यो लोप हुँदै जानेछ भनेर भनिरहेका छन् साथीहरू। सत्य असत्य हामीले निर्णय गर्ने होइन, त्यो समयले देखाउनेछ। भोलिको दिनमा को सत्य को असत्य स्पष्ट हुने नै छ भनेर भनिरहेका छन्। हेर्नुहोस् है, पवित्र शाक्य लेख्नुहुन्छ, म ठोकुवा गरेर भनिदिन्छु, कसैले कसैलाई केही बनाउने पनि होइन, सक्ने कुरा पनि होइन। डाक्टरले बिरामीलाई सिर्फ स्वास्थ्य हुन हेल्प गर्छ, स्वास्थ्य बनाउन सक्दैन। बिरामीको आफ्नै हात हुन्छ, आफ्नै इच्छा शक्ति हुन्छ। मान्छेलाई मर्न पनि डर नलाग्ने बनाउने नेता नै नेता हुन लायक हुन्छ, त्यसको लागि के चाहिन्छ भनेर लेख्नु भएको छ। यस्तो हेर्नुहोस्, नेपाल एक्सप्रेस लेख्नुहुन्छ, धरान उपमहानगरपालिकाको आधिकारिक निर्णयद्वारा भएको धरान 16 को प्रहरी चौकी निर्माण कार्य चाँडो सम्पन्न गर्नु, विकास विरोधी बजेट फ्रिज गराउने हरकत कसैले नगर्नु भनेर लेख्नु भएको छ। हेर्नुहोस् त नेपाल एक्सप्रेसले। अब हेर्नुहोस्, त्यहाँनिर चाहिँ भाषा पाठशाला भित्र प्रहरी चौकी बन्दै गर्दाखेरि त्यसको के हो अर्थ, भाषा पाठशाला किन निर्माण भयो, त्यसको उद्देश्य के हो, त्यसको औचित्य के हो, महत्त्व के हो, महत्त्वमा खलबल पुग्छ कि भन्ने कुरा रहेको छ भनेर हर्क साम्पाङले भनिरहेका छन् र त्यो विषयमा छलफल गर्नुपर्छ। छलफल गरेर सबैलाई सही हुने ढङ्गबाट चाहिँ त्यहाँ निर्माण गर्नुपर्छ। मैले निर्माण नगर्ने भनेको छैन, तर त्यो भित्र निर्माण गर्दाखेरि त्यहाँको डिपिआर हेर्नुपर्छ, टोयलेट कहाँ राख्ने, किचन कहाँ राख्ने, के कहाँ राख्ने, कसरी म्यानेज गर्ने भन्ने विषयमा छलफल हुनुपर्छ भनेर मेयर हर्क साम्पाङले भनेको कुरा तपाईँले देखिराख्नु भएको छ। यस्तै गरेर ढुङ्गा हान्नुभन्दा ढुङ्गा टिपेर पर्खाल लगाऊ, बाटो बन्छ, कुटो कोदालो बोकेर माटोसँग खेलौँ, देश आफै बन्छ भनेर अतिथि राईले कमेन्ट गर्नुभएको छ। सावित्र चौलागाई लेख्नुहुन्छ, हो हर्केका पछि लाग्दा साह्रै असल बनाउँछ, हर्केका पछि लाग्नेहरूले कमेन्टहरू गरेको हेर्नुहोस्, त्यहीबाट थाहा हुन्छ, त्यही कमेन्टहरूले नै उसलाई उसैकै झोलेहरूले सक्दैछन् भनेर सावित्र चौलागाईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई हर्क साम्पाङकै समर्थकहरूले सक्दैछन् भन्ने कुरा उहाँले गर्नुभएको छ। गणेश छेत्री लेख्नुहुन्छ, राम्रो काम गर्नेलाई जहाँबाट भए नि जसरी भए नि समर्थन गरिन्छ, डामिसकेका पार्टीका कार्यकर्ता झोले जस्तो गरिन्न भनेर लेख्नु भएको छ। ठुलदाई टुल्के भन्ने आइडीबाट जो सत्य छ उसैको पछि लाग्नुपर्छ र हर्क साम्पाङ कहिले झुटो हुन सक्दैन भनेर लेख्नु भएको छ। बिनु चामलिङ लेख्नुहुन्छ, जय हर्कबाद भनेर लेख्नु भएको छ। राणा आदेश लेख्नुहुन्छ, म चाहिँ हर्क सरको पक्षमा हो है, अरूलाई बाई, हर्क सरलाई हाई, जय नेपाल जय हर्कबाद भनेर लेख्नु भएको छ। तपाईँ एकदम सही गर्नुहुन्छ हर्क सर, हजुरको जय होस् भनेर लिखु गङ्गा आरएमसीले लेख्नु भएको छ। विशाल राईले लेख्नुहुन्छ, अहम र घमण्डी पनि बन्न सिकाउनुहुन्छ मेयरज्यू भनेर लेख्नु भएको छ। प्रताप तामाङ लेख्नुहुन्छ, अवश्य पनि हर्क साम्पाङ भनेर लेख्नु भएको छ। रेन्जन तामाङ लेख्नुहुन्छ, काङ्ग्रेस एमाले माओवादीलाई गु निक्लिने गरी दिनुभयो त दनक भनेर लेख्नु भएको छ। साथीहरू, केभिन चामलिङ राई लेख्नुहुन्छ, हर्क साम्पाङ रेभोल्युसनको मार्ग हेर्न स्वार्थ दाना पानी जो हो गरी पाउने होइन, स्वाभिमानी स्वार्थहीन आत्मनिर्भर जस्ता कर्मशील व्यक्ति जोडिएको छ। मनमा कालो बोक्ने पछि नलाग्नु, हर्क पथ पछ्याउन सकिन्छ है, जय देश जय धरान भनेर लेख्नु भएको छ। सावित्र योन्जन लेख्नुहुन्छ, म त 1000% मेयर साहबज्यूको पक्षमा भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ विभिन्न किसिमको कमेन्ट्सहरू आइरहेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। बाजेन्द्र थापा मगर लेख्नुहुन्छ, अब हर्क नामको चम्किलो हिरालाई छोडेर कहाँ त्यो गुको किरासँग जान सकिँदैन हो मेयर साहब, हामी त सधैँ हर्क पथ हो नि, हामी तपाईँको चेला, तपाईँ हाम्रो गुरु, बस बाटो देखाइदिनुहोस् भनेर बाजेन्द्र थापा मगरले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, बडो संवेदनशील विषय उठेको छ साथीहरू। हेर्नुहोस् त, बाल यौन शोषण गर्यो भन्ने कुराहरू आइरहेको छ। यो आरोप हो कि सत्य हो साथीहरू? यो बडो चाहिँ रहस्यमय ढङ्गको छ है। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको श्रम अभियान बीचमा पनि शङ्का उत्पन्न हुन थालेको छ। यसरी चाहिँ गलत हो भने, यो गलत प्रचार प्रसार गरिएको हो भने अब समर्थन गर्नेलाई पनि के हो त भन्ने लागिरहेको हुन सक्छ साथीहरू। तर सत्य तथ्य के हो चाँडै नै बाहिर आउनेछ। र अहिले चाहिँ बहुभाषिक पाठशालाको गेटको चाबी तोडफोड गरिएर फुटाइएको अवस्था छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ र हर्क साम्पाङले आज लेख्नु भएको यो स्ट्याटस उप तपाईँको विचार के छ र जनताहरूले कमेन्ट गरेको प्रति तपाईँको धारणा के छ, त्यो पनि तपाईँले स्पष्ट ढङ्गबाट यो भिडियोको कमेन्ट सेक्सनमा खुलाइदिनु होला। र चाहिँ च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।